है भन्ने यसो देखाउने मात्रै हो तपाईँहरूलाई त।
होइन, वडा अध्यक्षज्यू के गर्दै हुनुहुन्छ हौ?
हजुर, यसो
रातै तपाईँले नि रातै भेष लाउनु भएको छ, त्यहाँ रातै उठाउँदै हुनुहुन्छ, के हो यो?
होइन, यो त अब परैदेखि देखोस् भनेर नि। अब अर्को कहाँ
दिएको छ
अब पल्लो छ अनि बिचमा
एउटा पल्लो छ। ल ल ल, झन्डा लिएर आइहाल्नु नि, गाडी पो हाल्नुपर्छ।
दर्शक तपाईँले देखिराख्नु भएको यो चाहिँ खेल मैदानको लागि हो र बहुभाषिक खेल मैदान भनेर तोकिएको छ भने अहिलेलाई सम्झाउने कार्यक्रम भइरहेको छ र कति एरिया सम्झाउने भन्ने चाहिँ उहाँहरूले यहाँको प्रतिनिधिहरूले अथवा यहाँको अध्यक्षहरूले यो साइडमा अथवा त्यो 5 नम्बरको अध्यक्ष लगायतका यो ठाउँको अध्यक्षले चाहिँ यहाँ चिनोस् भन्नु लागि चाहिँ मिसिनवालालाई चाहिँ यो झन्डा गाडिराख्नु भएको छ।
चिनोस् भन्ने चाहिँ मेसिन चलाउने बारेमा।
माटो यहाँ फिलिङ गरिँदैछ होइन? यो बिचमा चाहिँ के गर्नु?
यो
यही माटो सम्याउनु हो कि?
होइन, यो कस्तो हुन्छ नि, यो हाम्रो चाहिँ कस्तो यो बिचमा भएको चाहिँ अलिकति तपाईँको त्यो जुन हालको हामीले चाहिँ अस्ति मिस्किटी हाल्यौँ, हाल्दै गर्दाखेरि अब पुर्दै जाँदा कुनै ठाउँमा बस्दै जाँदा कुनै ठाउँमा अब बस्यो भने राम्रो हुँदै गर्दाखेरि तपाईँको अलिकति नमिलेको अलिक अग्लो भएको भागलाई चाहिँ मेसिनले पहिले ग्रेडर गर्ने, त्यो कटिङ गरिसकेपछि तपाईँको अनि यो माटो लगाएर सबै फिलिङ गर्नुपर्ने।
ए फिलिङ गर्ने।
हजुर,
यति माटोले पुग्छ कि अझै ल्याउनु पर्छ यो?
अब तपाईँको यो इस्टिमेट गरे अनुसारले चाहिँ हाम्रो 200 टिफर हो होइन दाइ, अनि त्यही अनुसारले चाहिँ हामीले त्यो काम गरिरहेको छौँ अहिले होइन। अब भोलिको दिनमा अब यसले अलिकति भ्याएन पुगेन भने त अब हाल्नुपर्ने पनि हुन्छ। लगभग इन्जिनियरले गरेको इस्टिमेट चाहिँ अब त्यो पुग्छ नै होला भन्ने चाहिँ लागेको छ होइन दाजु। अब पुगोस्, अब पुगेन भने पनि अथवा अलिअलि पुगेन भने पनि त्यो पनि हाल्नु नै पर्छ भन्ने चाहिँ हो होइन। अब जुन अब हामी भन्दा पनि अब हामी त एउटा चाहिँ मुखले बोल्ने मात्रै हो, उहाँहरूले चाहिँ अलिकति अब व्यवहारमै चाहिँ अलिकति उहाँहरूको जुन खालको त्यो तरिकाले गरेछ नि त होइन। अनि त्यही भएर त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अहिले अब काम सुरुवात गरेको।
बजेट चाहिँ कहाँबाट?
बजेट तपाईँको हाम्रो 5 नम्बर वडाबाट चाहिँ 2 लाख, अनि तपाईँको धरान उपनगरपालिकाको चाहिँबाट चाहिँ हाम्रो 10 लाख आएकोले जम्मा 12 लाख।
12 लाखको योजना, यो माटो फिलिङ गर्ने, सम्याउने,
माटो फिलिङ गर्ने, सम्याउने, अनि जति पनि यहाँनिर अब अस्ति यो मिस्किटी हाल्नुपर्ने अलिअलि थियो 40-50 गाडी, त्यो पनि हालिसक्यौँ। अनि यहाँको कटिङ पनि जेसिबीले गरिसक्यौँ। अनि तपाईँको यो माटो हाल्यो, माटो हालेर फिलिङ गर्नुपर्ने। अनि यसको चारैतिर चाहिँ उयो त्यो तपाईँको घेराबारा पनि छ कि यो फर्मको, त्यो अनि त्यही भित्र छ होइन।
ए त्यही बजेटभित्र?
लगभग अब हामी त काम गर्ने मान्छे, त्यसले अलिक नभ्याउला कि जस्तो पनि छ। अनि फेरि यो कस्तो छ भने तपाईँको चाहिँ फेरि यो अलिकति उपभोक्ता कहाँ चाहिँ यसरी चाहिँ अब यसो हेरेर चाहिँ जो आश लाग्दो हुन्छ नि होइन, उहाँहरूकोतिर पनि हामीले चाहिँ यसरी भनेर चाहिँ यसरी अनुरोध गर्दै गर्दाखेरि अब यो पनि अलिकति सहयोग माग्नु पनि अलिक गाह्रो हुँदो रहेछ।
अनुरोध गरिरहनु भएको छ।
कस्तो नि आज गयो भने चाहिँ अब केही समय दिन्छु भनेर फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ आफूले चाहिँ कुनै चाहिँ भाग अथवा कुनै मासु चाहिँ आफूले चाहिँ त्यो मारेर चाहिँ त्यो तपाईँको भाग लाएर चाहिँ पटक पटक उठाउनु गएको जस्तो हुन्छ नि, त्यस्तै हुँदो रहेछ क्या, अलिक अप्ठ्यारो पनि हुँदो रहेछ क्या।
अनि अब तपाईँ नै यो अहिले यसको अध्यक्ष हुनुहुन्छ नि त होइन?
अनि हजुर हजुर,
यो माटो भिजाइसकेपछि यहाँ माथि दुबो रोप्ने चाहिँ कार्य कस्तो के छ त्यो चाहिँ यही बजेटभित्र कि त्यो चाहिँ छैन?
त्यो पनि छ हाम्रो होइन। अब त्यो त अब खै पछि सहजीकरण हुन्छ कि बा त्यही मात्र हुन्छ कि, अलिक गाह्रै छ होइन, धेरै गाह्रो छ तपाईँको हुन्छ होला।
निकै लाग्छ या त होइन?
अब तपाईँको त्यो पनि छ। अनि अब त्यो पहिले सबभन्दा पहिले चाहिँ हामीले अलिकति घेराबारा लाउनुको लागि माटोहरू सबै मिलाउनु पर्ने भयो कि, अनि माटो मिलिसकेपछि मात्रै कम्पाउन्ड लाउनु सहज हुने भएकोले गर्दा यो लगाइसक्ने, अनि त्यसपछि कम्पाउन्ड लाउनु पर्ने छ।
यो कति बाई कतिको फुटबल ग्राउन्ड हो?
हाम्रो यो त अलिकति कतिपय कति भन्दा पनि यो इन्टरनेसनल लेभलकै हो। हाम्रो चाहिँ लम्बाइ चाहिँ 110 मिटर, चौडाइ 70 मिटर छ। अनि जुन खालको चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ इन्टरनेसनल लेभलको जुन खालको चाहिँ त्यो खेल मैदानको चाहिँ मापदण्डलाई नै मध्यनजर गरेर तयार गरेको।
मापदण्ड। भनेपछि यो सम्याउने काम आज गरिसक्नुहुन्छ कि सकिँदैन है?
आज सकिँदैन दाजु। यो तपाईँको भित्र यो कटिङ सटिङ गरिसकेपछि अनि त्यसपछि यो
माटो सम्याउने।
कटिङ गरिन्छ। यो कटिङ गरिसकेपछि फेरि तपाईँको यसमा रोलर पनि हाल्नुपर्ने छ।
ए
पहिले चाहिँ यो ग्रेडरले यो कटिङको कामहरू चाहिँ सबै काम सम्पन्न गरिसकेपछि अनि फेरि रोलर पनि हुन्छ। र हामीलाई आर्थिक कम्ती छ, कम्ती छ, काम धेरै गर्नुपर्ने छ।
आर्थिक काम धेरै। अब नगरपालिका र वाडाको मात्रै बजेट छ, प्रदेश सरकारबाट चाहिँ के छ?
छैन छैन, त्यस्तो केही छैन प्रदेश सरकार छैन।
प्रदेश सरकारबाट कतै प्रपोजल हालिएन कि के भयो?
होइन, यस्तो यो प्रपोजल त सामाजिक यो मन्त्रालय अन्तर्गत हामीले राखेको पनि हो होइन। अब मैले पनि राखेको, वडा सदस्य विजय राईले पनि पुऱ्याएकै हो त्यो कुराहरू होइन। अलिकति अब त्यो कार्यान्वयन भएन कि अथवा चाहिँ के भयो होइन, पहुँच पुगेन के भयो, त्यो चाहिँ अब त्यस्तै भयो होला।
पहुँच पुगेन होइन, त्यो भन्नुपर्छ होइन।
अनि यो चाहिँ अब यहाँ त अब प्रत्यक्ष हामीलाई थाहा छ नि त होइन, यो हाम्रो खेल मैदानको रूपमा मात्रै नभएर यो चाहिँ भोलिको दिनमा यहाँ खेल्नुपर्छ, हुँदै गर्छ भन्दै भन्दा त्योभन्दा पनि हामीलाई चाहिँ यहाँ कम्ती यो खेल मैदान भएपछि भोलिको दिनमा हामीले हरेक खेल उयो के अरे चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्दा पनि भयो, हिँडडुल गर्दा पनि भयो, हरेक व्यायाम गर्दा पनि भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बनाउनुपर्छ, हुनुपर्छ भने चाहिँ हामी सबै स्थानीयवासी 5 नम्बर वार्डवासी चाहिँ समग्र लागेका छौँ होइन। सबै टिएलओहरूलाई पनि हामीले खबर गरेको छौँ होइन, पत्रचार पनि गरेको छौँ। त्यसरी उहाँहरू आउने क्रम पनि जारी छ, हेर्ने क्रम पनि जारी छ होइन। हामी चाहिँ यो चौरीको चाहिँ एउटा चाहिँ संयोजक भएर चाहिँ काम गर्दै गर्दा हामीले कहाँ गल्ती गरेको छौँ होइन, हामीले गर्दै गर्दा हाम्रो अलिकति गल्ती हुन्छ अथवा हामीले कहीँ गर्दै गर्दा अपुग हुन्छ, अपुरो हुन्छ, त्यसलाई पनि हामीले गरेको ठाउँबाट भन्दा पनि बाहिरबाट देखिन्छ नि त होइन। त्यही भएको कारणले पनि यो यस्तो खालको हुँदैछ, यो यसरी हुन्छ, यसरी सल्लाह सुझाव पनि चाहिन्छ अथवा हुनुपर्छ भन्ने तरिकाले त्यो मानसिकता राखेर चाहिँ यो काम अगाडि गरिरहेको छु।
यो माथिल्लो भागमा चाहिँ यो यता छ नि त अग्लो भाग होइन, यहाँ चाहिँ के बनाउने योजना छ, के छ?
हजुर हजुर। अब यो माथिल्लो भागमा चाहिँ तपाईँको हाम्रो अहिले त्यस्तो योजना चाहिँ छैन होइन। अहिले हालसालको लागि चाहिँ यहाँ तपाईँको भलिबल कोर्ट भएकोले गर्दा भलिबल खेल्ने चाहिँ अलिकति लर्को नै छ।
भलिबल।
तपाईँको बेलुका 4 बजेदेखि यति भिड हुन्छ यहाँ है भलिबल खेल्ने। अनि त्यही भएको कारणले गर्दा अब यहाँ चाहिँ अहिले हालसाल चाहिँ भलिबलै खेलिरहेछ होइन। त्यही भएको कारणले गर्दाखेरि अनि अब यहाँ चाहिँ तलतिर फुटबल ग्राउन्ड होइन भने चाहिँ त्यही छ। अब खास चाहिँ भलिबलको ठुलो भाग पनि नचाहिने रहेछ होइन, थोरैले पनि हुन्छ, फुटबल जस्तो पनि नहुँदो रहेछ होइन। अनि सानो छ, त्यही भएर चाहिँ ठिक निकै छ।
ए ठाउँ त निकै छ, भलिबल अब के अरे इन्डोर गेमहरू पनि पछि खेलाउनको लागि त होइन त्यहाँ छ।
छ छ, जग्गा त पर्याप्त मात्रा छ।
त्यो लक्ष्मीजी मासतिर एउटा घर बनाएको थियो नि हौ, त्यो भत्काइराखेको छ, त्यो के त्यो जग्गा सम्बन्धीको चाहिँ के निर्णय गरेको छ अहिले?
हजुर हजुर। यो जग्गा सम्बन्धी चाहिँ मलाई केही पनि थाहा छैन होइन।
के
यो चाहिँ अब सम्बन्धित निकायहरूलाई थाहा होला दाजु होइन। यो चाहिँ मलाई केही थाहा छैन।
ए
मलाई जे निर्देशन आएको छ, जे भनेको छ त्यही मात्रै मैले गरिरहेको छु, अरू कुरो चाहिँ मलाई थाहा छैन।
ए
म सम्बन्धित निकाय पनि होइन।
हो।
त्यही भएको कारणले गर्दा चाहिँ मलाई जुन खालको यहाँ चाहिँ यसो गर्नुपर्छ भने जुन खालको जिम्मा आएको छ त्यो मात्रै मैले निर्वाह गरिरहेको छु।
यसको यो पछाडि भाग छ नि तल अलिकति, त्यहाँ चाहिँ के बनाउने भन्ने के छ?
हजुर हजुर। अब तपाईँको अहिले देखिँदा त हामीले त यो चौरी मात्रै भन्छौँ क्या है, चौरी मात्रै भएर त हुँदैन नि त हामीलाई पार्किङको आवश्यकता पऱ्यो।
चौरी मात्रै भन्छ। हुँदैन। हो।
यहाँ हुँदै गर्दाखेरि चाहिँ धेरै जनमास हुन्छ, भोलि 2-4 हजार चाहिँ होला, 4-5 हजार होला होइन। बृहत खेल मैदान भइसकेपछि चाहिँ बृहत तरिकाले टुर्नामेन्ट होला। त्यसको लागि चाहिँ तपाईँको चाहिँ बस्नेहरू केही चाहियो, तपाईँको चाहिँ भएन।
प्याराफिटहरू होइन।
अझै तपाईँको चाहिँ यहाँ सबभन्दा अति आवश्यकता पिउने पानी, अनि साथै तपाईँको चाहिँ कस्तो भने टोइलेट बाथरुमको पनि अति आवश्यकता छ क्या। किनभने हामी कहाँ गएर चाहिँ भोलि खेलाडी आउला होइन, त्यसको लागि चाहिँ चर्पीको त चाहिँ टोइलेटहरूको त आवश्यकता पर्छ। हामी कसैको घरमा गएर त गर्न सकिँदैन। यत्रो चौरी खेल मैदान हुँदै गर्दा कम्ती नै यहाँ चाहिँ टोइलेट अथवा चर्पी चाहिँ हुनु अति आवश्यकता छ। भोलि त्यसको लागि पनि त्यो जग्गा प्रयोग आउनु सक्छ कि भन्ने पनि लागेको छ।
अब यो पछि बनाउँदा कम्ती नै प्याराफिट हुने तलबाट फाउन्डेसन उठाएर होइन, त्यसको मुनिबाट चाहिँ शौचालयहरू निर्माण गर्यो भने अझ राम्रो हुन्छ होइन त?
हजुर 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 हजुर।
तर अब कस्तो हुन्छ बजेट अनुसार त होला होइन।
बजेट अनुसार हुन्छ। त्यो त सानो बजेट हो, जम्मा यो सबै टोटल गर्दाखेरि 15 लाखको बजेटले यति काम गरिँदैछ। अब अपुग नभएकोहरू अब सरसहयोग गर्ने कुराहरू त जहाँ छँदैछ होइन।
अब यही आर्थिक वर्षदेखि हामी यहाँ खेलकुदहरू गराउन सक्छौँ, सम्भव छ?
मैले देखेको लगभग यो तपाईँको हाम्रो यो कटिङ गरिसकेपछि रोलर लगाएपछि केही समय बसिसकेपछि होइन हाम्रो घेराबारा चाहिँ गर्नैपर्छ।
अँ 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 अँ
किनभने यहाँ गाईबस्तुहरू छिर्छ होइन, सुँगुर बाख्राहरू लापरवाही खुल्ला भएपछि छिर्ने पनि हुन्छ होइन।
अँ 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 अँ
अनि त्यही भएको कारणले अलिक लापरवाही भनेको लापरवाही हुन्छ।
अँ
त्यही भएको कारणले गर्दा लापरवाही चाहिँ हुनु हुँदैन भन्ने नै हो। हाम्रो घेराबेरा लागेपछि अटोमेटिक यो यस्तो राम्रो माटोमा झार पनि पलाउँछ, भएन भोलि त्यो अनुसारको झार भएन भने हाम्रो रोप्ने प्लानिङ पनि छ, त्यही अनुसारले गर्ने नै भन्ने हो।
अँ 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 दुबो रोप्ने होइन। ए ल हवस् त, यहाँले जानकारी दिनुभयो, धेरै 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 धन्यवाद।
हस् त, धन्यवाद।